सेन्टरमा जोडी लिएर आउने ठाउँै होइन। अनि यस्तो गति छाडेपछि उन्नति कतै हुन्छ त, उन्नति कतै हुन्छ त। अनि अल राइट, सबैलाई फेरि पनि स्वागत छ नयाँ भ्लगमा होइन। यति बेला 2 बजेर ठ्याक्क 15 मिनट गइरहेछ र आज चाहिँ म एभरेस्ट साइन्स सेन्टर नेपालमा आएको छु। हेर्न सक्नुहुन्छ होइन, एभरेस्ट साइन्स सेन्टर नेपाल। र दादा र भिनाजुले चाहिँ त्यहाँ टिकट काट्न लाउँदैछु। यहाँको भ्यू चाहिँ ठ्याक्क यस्तो छ क्या, एकदम एकदम ठुलो डाइनोसर चाहिँ लाइक गेट बनाएर छ क्या डाइनोसरको होइन। हो त्यहाँको यहाँको चाहिँ अब लाइक यस्तो छ क्या, एकदम ठुलो गेट होइन। बाजे सन्चै हुनुहुन्छ नि? ल सो अस्ति पहिलेको एउटा भ्लगमा नागाल्यान्डको साइन्स सेन्टर हेर्नुभएको थियो भने होइन, आज चाहिँ नेपालको साइन्स सेन्टर हेर्नुपर्छ होइन। सो स्टेडियम अब साइन्स सेन्टरमा तपाईँहरूलाई थाहै छ, अब त्यहाँको पहिलेको साइन्स सेन्टर हेरेकै हो। त्यस्तै त्यस्तै अब अलिकति केही डिफ्रेन्ट हुन्छ नि त। त्यो भयो अब इन्डियाको नागाल्यान्डको साइन्स सेन्टर, यो भयो नेपालको एभरेस्ट साइन्स सेन्टर। हजुर साँच्चीको मिसाइल हो त यो? खिच्चा भयो यार, यस्तो यस्तो नभनिदिनु न यार। नेपालमा धेरै थोक छ क्या, विभिन्न किसिमको चिजहरू छ क्या होइन। सो यहाँ चाहिँ पिङहरू बनाएर चाहिँ केटाकेटी खेल्नलाई, त्यही नै हो, मान्छेहरू पनि आउनुभएको छ नि त होइन। यहाँको सिन चाहिँ एकदम दामी रहेछ कि यो होइन, दुईतिर रुख अनि बिचमा त्यो पेन्ट गरिदिएकोले दामी लाग्यो क्या मलाई यो चाहिँ। यस्तोमा फोटो सेसनहरू चाहिँ अलिक दामी नै हुन्छ। यो चाहिँ लाइक के बनाउँदैछ होइन, बनी अब लाइक के भन्दाखेरि यो ट्री हाउस भने त्यस्तै खालको के एउटा बिल्डिङ अब माथिबाट सिनहरू हेर्ने बा के होला अब बन्दैछ। सो यहाँ चाहिँ के छ भन्दाखेरि होइन, के छ भन्दाखेरि एउटा दलङ छ क्या, झुलुङ्गा दलङ। यो के भन्छ हौ, पुल, हल्लिने खालको पुल क्या। यस्तो कस्तो कस्तोमा त पार भइएछ भनेदेखि होइन, यस्तो त के नै हो,
फोटोसुट हुँदैछ।
के को फोटोसुट?
फोटोसुट।
ए त्यस्ता फोटोसुट जब भइहाल्छ नि हो, आफै त फोटोग्राफर त्यो, अनि त्यस्तो सुटको त के बास्तै हुँदैन।
यो कुर्सी ल्याएर ल्याउनु, यो किन भने यतै ल्याएर बस्नुपर्छ।
गाइस यो चाहिँ साइन्स सेन्टर लाइक अलिक पुरानो साइन्स सेन्टर छ होइन। मेरो विचारमा चाहिँ मतलब खासै त्यस्तो केही पनि रहेन रहेछ र लाइक यो पुरानो बन्द पनि भइसकेको होला होइन। यतिकै अब डेटमा आउनेहरू साइन्स सेन्टर अब बन्द भइसक्यो, अलि म्युजियमहरू रहेछ अलिअलि भित्र होइन, त्यो पनि हेर्नुपर्छ अहिले मिल्यो भने। अनि लाइक यस्तो हुँदो रहेछ क्या, यसो एकजना अब आफ्नो आफ्नो अब साथीहरू होइन डुल्न आउने, गफ गर्ने, पिकनिक खाने त्यस्तो मात्रै रहेछ होइन। फोटोसुटहरू त्यस्तै सुट हुँदो रहेछ होइन, पिकनिक सिकनिक खान आउँदो रहेछ। त्यस्तो खासै चाहिँ के रहेन रहेछ क्या देखाउने लाइक मतलब भ्लग पनि त्यस्तो अब इन्ट्रेस्टिङ पनि खासै हुँदैन होला, त्यही पनि स्टेडियम हेर्दै गर्नु होला होइन। म त्यस्तो गाडी गाडी हिँड्दैछु कि म भिनाजु दादाहरू चाहिँ उता बसिरहनु भएको छैन। ए एकदम मतलब मलाई नेपाल आए जस्तो यहाँ चाहिँ आएर फिलै भएन कि ठ्याक्क अब आफ्नै आसाम जस्तै लाग्ने, एकदम त्यस्तै त्यस्तै छ नि त अलिअलि होइन। सो त्यही नै हो स्टेडियम। सो गाइस होइन, हामी भित्र आइसकेको छ। यो चाहिँ म्युजियम नै हो। अनि यहाँ चाहिँ एन्सियन्ट लाइक यो चाहिँ त्यो हुन्छ नि, के भन्छ नि यसलाई, बिच्छी। अनि यो चाहिँ के हो, त्यस्तै बिच्छुहरू नै होला होइन। यहाँ उनीहरू पनि दिएको छ कि बनाएको पनि छ कि मान्छेको फेसहरू एकदम त्यतिखेर ठुल्ठुलो होइन, एन्सियन्ट। हजुर सर चार्ल्स बेल उहाँको लाइक स्टेचु भनौँ न, अब काठले बनाएको होला यो त, या काठले बनाएको रहेछ। यो चाहिँ अवध आसाम ट्रेन के नेपालमा छैन, त्यही पनि यहाँ ल्याएर राखेको। यसलाई चाहिँ के मिरर भन्छ न हौ, थाहा भएन होइन, त्यस्तो ठ्याक्कै हेर्नुपर्छ।
यो मलाई थाहा छ कि यसमा चाहिँ बल हाल्नुपर्छ होइन, सरर कुदेर जान्छ, यताबाट उठाएर यस्तो गरेर त्यो कुद्ने खालको हो क्या यो चाहिँ। यो चाहिँ मलाई थाहा छ। सबै बिग्रिसकेको रहेछ। कसले बनाएको साइकल रहेछ हौ यो? सबै चेनहरू पनि खोलेर राखिदिएर रहेछ। यस्तो गर्नु हुँदैन त, यस्तो बनाएर राख्नुपर्छ होइन। यस्तो हामी त अब सानोदेखि नै साइकल चलाएको हो कि, अनि यस्तो चेन बनाउन, ब्रेक बनाउन यस्तो त मजा तालले आउँछ है। बनाइयो त बब्बाल के दुइटै घुर्ने भयो अहिले। यो मेरो कला हो कि। अब यो पनि त्यस्तै एउटा बल हाल्ने होइन। यो चाहिँ के हो वेल थाहा भएन। ए यो मतलब यसरी हेऱ्यो भने कुवा जस्तो देखिने के, ग्लास होइन, कुवा जस्तो देखिने। धेरै सामानहरू चाहिँ रहेन रहेछ क्या। यहाँ फोटो खिच्ने भिनाजु, यहाँ फोटो खिच्ने मिल्छ, तर एकदम फोहोरै फोहोर क्या, सफा नगरेर क्या, मान्छेहरू नआउने भएर हो न के हो नि। यो नि अब के साइकल हो। ए मैले बुझेँ कि यसले हावा ग्यास प्रोभाइड गर्दो रहेछ होइन, पम्प गर्दो रहेछ। अनि त्यसो हुँदाखेरि त्यो बल त्यहाँ माथि जाँदो रहेछ क्या। झन्डै खस्यो यार, त्यो पम्प गर्दाखेरि त्यो माथि जाँदो रहेछ। यो चरा उड्दै गरेको देखिन्छ होइन, तर एक्चुली यस्तो भयो कि यहाँ अझै त्यो ग्लास हुनुपर्थ्यो क्या, सबै भाँचिसकेको रहेछ यार। साइन्स सेन्टरको नाम मात्रै रहेछ, अरू केही रहेन रहेछ। यो जाँतो फन मिरर क्या यो चाहिँ। तर यो पनि पुसेर राख्नु नि यार, राम्ररी राख्नु नि, यत्तिकै टिकट चाहिँ लिने काम चाहिँ के। यो चाहिँ के हो? यो पनि नघुर्दो रहेछ। यो त पङ्खा होला सायद, केही फ्यानहरू। हावा फ्याँक्ने सबै अब यो यस्तो चिजहरू सबै बिगारेर आएछ होइन। एक्चुली खासमा यो लाइट करेन्ट जोडेर यहाँको यो त्यो जल्ने हो नि त, त्यो चाहिँ मलाई थाहा छ होइन, त्यो चाहिँ थाहा छ मलाई, त्यो पहिले मैले ट्राई गरेको थिएँ। यो के हो, त्यो पनि बिग्रिरहेको छ। केही चिज पनि राम्रो रहेन रहेछ, सब बिग्रिरहेको क्या यहाँ। यो चाहिँ के भन्दाखेरि के भन्छ यसलाई, पेन्डुलम न के भन्छ हौ, त्यस्तै बल हो क्या यो। हजुर हजुर, यो त अब तपाईँलाई याद छँदैछ होला पहिलेको भिडियोमा पनि होइन। यो खासमा यसले हान्नुपर्ने हो क्या। सो यस्तै छ क्या, सबै बिगारेर राखिरहेको रहेछ होइन। अरू त के नै हुनु अब साइन्स सेन्टर यो जतन नगरेर कि अब छोडिदिएको यत्तिकै त्यस्तै। हजुर लापरवाही, लापरवाही, यसलाई लापरवाही भन्छ कि यस्तो। मतलब त्यो टिकटको पनि के पैसा लिइरहेको यार यत्तिकै जोतमा। हामी अब यता जाँदैछौँ। यो डाइनोसर होइन, कराउँदा कराउँदैन होला नि, सातो सातो जाँदैन होला नि। यहाँ बस्न मिल्दो रहेछ क्या। ए भरे उता पल्ट्यो भने माया यत्तिकै जोतमा मेरो फेरि कहाँ जान्छौँ? बर्चुताल कहाँ त्यो भनेको? यता हेरिदिउँ न के चाहिँ रहेछ। सबै यस्तो के सबै खाली गरिसकेको रहेछ होइन, केही छैन, केही नै छैन क्या। साइन्स सेन्टर यहाँ साइन्स सेन्टर नाममा धब्बा भइरहेको छ, धब्बा, केही छैन, सबै यसरी बन्द गरिदिइरहेको छ हो, केही रहेन रहेछ। यस्तो खासमा बिल्डिङ चाहिँ यत्रो ठुलो, तर।
तर खासमा चाहिँ केही छैन क्या यसमा, यस्तो ताला लागिरहेको छ होइन, सबै खाली। साइन्स सेन्टरको नाममा केही पनि रहेन रहेछ क्या। यस्तो खालको हेर्ने बुझ्ने पढ्ने केही पनि रहेन रहेछ। लास्ट चाहिँ गर्मी पनि लागिसक्यो। के अरे यो के अरे ज्याकेट लगाएर लाउँदै बोलाएछ क्या भन्नुहुन्छ होला। खासमा चाहिँ ज्याकेट होइन, एक्चुली ज्याकेट यस्तो खालको सानोदेखि स्किन प्रोटेक्सन भन्छ नि, त्यस्तो लगाएको मात्रै हो, अरू केही पनि होइन। गर्मी लागिरहेको छ यार। सो हामी अर्कै ठाउँ जान्छु होला। खोइ भिनाजु दादाहरूले कता लानुहुन्छ होइन, हामी चाहिँ अब निस्किन आँटेको। यहाँ चाहिँ ट्युबहरू रहेछ क्या ठ्याक्क। यहाँ भएको चिज त हेरिदिउँ न होइन। माछा मरिरहेको छ, साँप पनि मरिरहेको छ, के के सबै यस्तै। के हो यो? सिल्क मथ, मथ मात्रै MOTH मात्रै ल्याएछ त। त्यस्तो भएको चिजहरू पनि सबै यस्तै लापरवाही गरिदिरहेको छैन। यो चाहिँ हाम्रो मुटु, heart, this is lung, I think so, lung के होला या मलाई त्यस्तो थाहा पनि, यिनीहरूले त अब चिन्नुहुन्छ होला के हो भन्ने चिज होइन। अनि यस्तो छ, सबै यस्तै रहेको छैन यो, मतलब जतन नगरेर। यिनीहरू चाहिँ के हो थाहा भएन। साँपहरू त्यस्तै हालेर आएको छ क्या, उतो गर्दै एक्सपिरियन्स होइन। यिनीहरू अब लाइक उतो गर्न ल्याएको थियो कि स्टुडेन्टहरूले होइन, त्यसरी ल्याउँदै यतिकै राख्दै छोड्दै यस्तो भएको रहेछ साइन्स सेन्टर। यस्तो हालत भएको रहेछ होइन। 3D theatre त्यता चाहिँ रहेछ, तर त्यो पनि गइसकेको, केही अब केही नै रहेन रहेछ क्या खासमा। रुख यो एक्चुली क्या यसो मैले अहिले बुझ्दाखेरि होइन, 1-2 वर्ष अगाडि मेरो बहिनी फुपूको छोरीले एक दिन मेरो फोनमा आएर साइन्स सेन्टर जाने भनेर भन्थे, यहीँ आएको थियो जस्तो लाग्यो। यसो अहिले हेर्दाखेरि चाहिँ यत्रो बिल्डिङको केही कामै रहेन रहेछ खासमा, जोतमा यतिकै। यो यसमा चढेर म चाहिँ जान आँटेको क्या यसमा न दादा, यसमा चढेर पछाडिपट्टि तपाईँहरू आगो लगाइनु, तपाईँहरू आगो सल्काइनु, म जान्छु अनि घर। औ केही काम गरेन त्यो खासमा। बाजे एकदमै रमाइलो लागेन साँच्चै कुरो हो, के रहेन रहेछ हेर्ने खालको, के चाहिँ रमाइलो लाग्ने। कहाँ जोडी लिएर आउने, यो साइन्स सेन्टरमा जोडी लिएर आउने ठाउँै होइन। अनि साइन्स सेन्टर भनेको जोडी लिएर आउने ठाउँ होइन नि त, जोडी लिएर आउने ठाउँ भनेको क्लब त्यस्तो त्यस्तोमा हो। साइन्स सेन्टरमा जोडी कहाँ ल्याउँछ त अनि। सो अलराइट, हामी चाहिँ यहाँबाट निस्किन आँटेको होइन। के हेलमेट सेलमेट सुरक्षित बाइक पार्किङ हो। यस्तो साइन्स सेन्टरमा यस्तो गति छाडेपछि, अब यस्तो गति छाडेपछि उन्नति कतै हुन्छ त? उन्नति कतै हुन्छ त? अनि हुँदै हुँदैन नि यसरी त, कहीँ पनि हुँदैन क्या। म यहाँ मात्रै भने कहीँ पनि यस्तो गऱ्यो भने कहीँ पनि हुँदैन होइन। सो अलराइट, हामी चाहिँ यहाँबाट निस्किन आँटेको होइन। अब हेरौँ कता हुन्छ। हजुर कहाँ हो बर्जुताल? बर्जुताल। सो हामी चाहिँ बर्जुताल जान आँटेको, बर्जुताल भन्ने ठाउँ होइन। स्टे ट्युन। र यता चाहिँ यो चाहिँ ठ्याक्कै इन्डिया बोर्डरै पर्छ क्या, बोर्डर एरियै पर्छ। अनि यहाँ कुहिर खेती नै कुहिर खेती हुँदो रहेछ होइन, उखु खेती, एकदम सुगर केन। रमाइलो लाग्यो, ठ्याक्कै आफ्नै गाउँठाउँ जस्तो लाग्यो कि आसामहरू जस्तो लाग्यो। यस्तो मतलब नेपालमा छु जस्तो फिलै नआएको, भाइबै नआएको। सो अलराइट गाइस, हामी अर्को ठाउँमा जाने प्लानिङ चाहिँ हाम्रो क्यान्सल भएन खास गरी, किनकि यस्तो वेदर पनि यस्तो भइदियो। यतापट्टि चाहिँ लास्टै पानी पर्ला पर्ला जस्तो हुन्छ। अनि यता हामी घर जानेतिर चाहिँ पानी पर्छ जस्तो आशा चाहिँ देखिँदैन, त्यही पनि भन्न सकिँदैन नि त। वेदर भोइस पनि आइरहेको छ क्या यहाँबाट होइन, हावा लाग्न थाल्यो अलिअलि। सो हामी चाहिँ घर फर्किँदैछ यति बेला होइन। भिडियो कस्तो लाग्यो? खास चाहिँ अब त्यस्तो इन्ट्रेस्टिङ त भएन होला होइन। अब धुलो चाहिँ लास्टै उठ्न थाल्यो क्या, पानी पर्दा हावा लाग्छ होइन। लाइक यस्तै हो क्या नेपाल चाहिँ, अलिक अलिकति हावा लाग्यो भने धुलो चाहिँ लास्टै उठ्छ क्या। गाडी कुद्दा त्यति उठ्दैन, हावा लाग्दा त्यस्तो उठ्छ क्या होइन। सो त्यही नै हो।
गुड मर्निङ सबैलाई, नेक्स्ट डे सेम ब्लग होइन। सो आज चाहिँ हाम्रो क्लब पहाड जाने प्लानिङ छ र प्लानिङ चाहिँ यस्तो भइरहेको थियो, पहाड जाने भनेर हामीले सबै थोक सेट गरिसकेको थियो होइन। गोप्रोहरू पनि चार्ज गर्न लागिसकेको थियो, गोप्रो दादा गोप्रो छ नि त, त्यो चार्ज गर्न लागेको थियो मैले होइन। र पानी परिदिरहेको छ कि यसरी पानी परिरहेको छैन, केही पहाडहरू केही नदेखिने भइगएको छ, पुरै पानी परेर होइन। सो यो भिडियो चाहिँ यतै एन्ड गरौँ होला, अनि उता जाने भयो भने अर्को भिडियो स्टार्ट गर्नुपर्छ होइन। अर्को भिडियो यस्तो गर्छु। Hope enjoy this video, don't forget to subscribe, subscribe गरेर बेल आइकन अन गरिदिनु होला होइन। भोइस त आउँदैछ होला नि, यो पिन बजेर खासै आएको जस्तो पनि लागेको छैन। त्यही नै हो, सब्सक्राइब गर्नु भने सब्सक्राइब गर्नु, भिडियोलाई अलिक सेयर गरिदिनु होइन। किप सपोर्टिङ, किप लभिङ, त्यही नै हो, बाई।